झरीको रातमा रुझेर आउनु।
हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। अनि आज फेरि एउटा नयाँ भ्लग लिएर हजुरहरूमा आज हामी आइसकेका छौँ। र आज चाहिँ म बिहानदेखि नै भ्लग स्टार्ट गर्दैछु र अहिले चाहिँ बिहानभन्दा पनि अघि नै उठेर यताउति कार्यक्रम बिहानको सकियो। अनि स्तुतिको चाहिँ अहिले इक्जाम भइरहेछ, आज लास्ट इक्जाम छ उसको, त्यही भएर स्तुति अघि नै गइसक्यो विराटनगर, अहिले यहीँबाट त आइरहेछ नि त। आज चाहिँ लास्ट इक्जाम हो, आजदेखि इक्जाम सकिन्छ। अनि उसको चाहिँ मेबी 2-4 दिन छुट्टी पनि हुन्छ होला, छुट्टी अनि फेरि बिचमा फेरि इक्जाम अनि फेरि फाइनल इक्जाम, यो भदौभरि उसको इक्जामै इक्जाम छ। तर अलिक दिन चाहिँ छुट्टी हुन्छ जस्तो छ। त्यही भएर स्तुति लागि नै मैले खाजा पकाएर खुवाएर पठाइसकेँ, स्तुति गइसक्यो। अब चाहिँ म किचनतिर छिर्छु होला, किनभने किचनमा काम छ। हिजो हामीले कर्कल लिएर आएको छौँ नि त, हिजो हामीले हजुरहरूलाई जग्गा पनि देखाइहाल्यौँ अगाडिको ब्लगमा, हेर्नु नै भयो होला। अनि कर्कलो अब केलाएर आज चाहिँ कर्कलो भात खाने भन्ने प्लान छ हाम्रो, त्यही भएर चाहिँ म किचनमा जान्छु।
Hello guys, welcome back again. अनि आज चाहिँ नेक्स्ट डे भइसक्यो होइन। हिजो चाहिँ हामीले अब ज्वरो आएर
कस्तो सादा बोली सादा बोली भर्यो कसको यस्तो छ
गाइज सादा भयो अरे नि, भ्लग कसरी हुन्छ यसले सिकाउँछ अरे। आइ त सिका त।
सिकाउँछु
Hello guys, welcome back again. अनि भने ल भन त, आइ त।
यत्तिकै त्यो एउटा बच्चा थियो नि।
ए welcome back to बुढाबुढी भ्लग्स। अनि ल त गर्दा, ल त गर्दा हामीलाई सिका त कसरी गर्नु एनर्जेटिक।
गर्दा कान्छ
हामी त अब अलिकति भन्न ल त सिका त, यङ जेनेरेसनले कसरी भ्लग स्टार्ट गर्छ भनेर हाम्रो कान्छोले सिकाउँदैछ होइन।
बोर्नभिटा हान्दैछ पावर ल्याउनको लागि।
बोर्नभिटा खाएर म जत्रो हुन आँटिसक्यो, अन्ली 3 इन्च बाँकी छ।
ल त कान्छ ल।
ल त यहाँ आएर ल।
Hey guys, welcome back to Buda Budi Vlog.
अनि
अनि सुन न, तिमीलाई कमेन्ट आएको थियो मुखको एक्सप्रेसनहरू के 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 गरेको भनेर, त्यस्तो नगर न, तिमीले एक्सप्रेसनहरू एकदमै धेरै गर्छौ।
के कहाँबाट चाहिँ सिकेको हो के हो? हरेकचोटि एउटा जान्छ अर्को सिक्छ
यसको एकदमै त्यस्तो मुखको एक्सप्रेसनहरू बनाउने छ होइन, यसको छ त्यो बानी।
भन त, खास चाहिँ के हो? ऊ अब यो के गरेको?
त्यो मोबाइलहरू चलाइराखेर हो कि खै के हो कुनि।
होइन, यो त यत्तिकै गरेको हौ, जान्दैन।
अनि किन गर्नु त अनि त्यस्तो राम्रो देख्दैन क्या भाइ, त्यो त एकदमै नराम्रो देख्छ।
त्यही हो, फेरि त्यतिकै त ह्यान्डसम छेस त हौ, ह्यान्डसम छेस होइन। अगाडि यहाँ चाहिँ हामीले हिजो लिएर आएको कर्कलो केलाइँदैछ, यो टन्न लिएर आएको छौँ होइन, 2-3 छाकै हुने गरी।
कर्कलो केलाउन थालिसकेछौँ। अहिले चाहिँ एक छाक मात्रै पकाउने हो।
अब आफ्नो बारीको कस्तो हुँदो रहेछ होइन, भात रुच्छ कि रुच्दैन
आफ्नो
ए मजाले
हेरौँ।
बारीको त घाँस पनि मिठो हुन्छ। आफ्नो बारीको त घाँस पनि मिठो हुन्छ। र फिफीले किन नकेलाउनु भएको भन्नुभयो भने होइन, त्यो हुन्छ। मलाई चाहिँ त्यो पातहरूको चोप अलिकति लाग्यो भने सबै जिउमा आउँछ क्या
एलर्जी हुन्छ।
त्यो बिस्तारै मर्दो, मलाई पनि हुन्थ्यो।
एलर्जी।
मलाई अस्ति नै एकदमै चिलाउँथ्यो। अर्को चाहिँ
त्यो हातले जहाँ चिलायो त्यहीँनिर ऱ्यासेस हुन्छ के।
हुन्थ्यो पहिला पहिला कि बिस कम भएको कि आजकल त मलाई पनि
अँ।
के हो त्यस्तो विष कम भएको रे?
पहिला बिस धेरै हुन्थ्यो कि, पहिला पहिला मेरो पनि हुन्थ्यो कि यताभरि चिलाउने, यो पत्ता छुयो भने हुन्थ्यो।
अँ।
मैले पन्जा लाएर पनि गर्थेँ कति, तर अहिले यसपालि मलाई भएको छैन त्यति साह्रो।
अनि त्यही भएर मैले चाहिँ नगरेको, म कहिल्यै गर्दिनँ कि यो चाहिँ।
ठिकै छ। टिप्न चाहिँ टिपेँ हिजो होइन, झाडीमा गएर,
टिप्न त सुई सुई काटेर गर्न रेडी। यो चाहिँ
झाडीमा गएर
अलिक मजाले त देखाइएन होला होइन, तैपनि झाडी ज्यादा भएर।
देखाइदिएछु
उसले त खिच्या।
अब बिस्तारै अब सफा गरेको हेरौँ न, एकचोटि सफा गर्न जानु छ।
बाहिरबाट भित्रबाट। त्यो सफा गर्नु छ, अलिक पानी परे परेछ नि त, नत्र भने त्यहाँनिर के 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 यसो तरुलहरू के के लाएर छोडिदिने भनेर हामीले सोचिरहेछौँ। अब अहिलेलाई अब हेरौँ, हेर्दैछौँ के हुन्छ।
त्यही त।
जिन्दगीले कता पुऱ्याउँछ डराउँछ, त्यतै जानुपर्छ।
डराउँछ।
जिन्दगीले यो सिँगा सिँगै हान्यो,
त्यही हो, अस्तिकै जस्तो हो, अलि राम्रो।
होइन, अर्को चाहिँ के
छुरी चाहिने रहेछ, छुरी चाहिने रहेछ हौ यो त।
त्यही त अलि राम्रो क्वालिटीको रहेछ। त्यो चाहिँ अलिक अरामठ्ठे नै हुँदो रहेछ हौ त्यो अर्को टप्स चाहिँ क्या, हिजो पठाएको नि त्यस्तै अरमट्ठे खालको,
धोका
त्यस्तै छ
एकदम
दियो
यो यहाँ।
अलिक अस्तिको भन्दा अझै अरमट्ठे खालको,
ए,
भाग्य आफ्नो।
त्यो एकदम लचक सजिलो छ नि।
त्यस्तो चाहिँ अलिकति त्यो जस्तो राम्रो हुन्छ क्या, सिल्कवाला क्या,
मलाई त झन् तिमीहरूले यो हुन्छ भनेपछि त अनि झनै मन परेन कि।
सिल्कवाला राम्रो हुन्छ रहेछ।
यहाँ चाहिँ मैले कर्कलो केलाएर काटेर रेडी गरिसकेको छु। कर्कलो चाहिँ यहाँ रेडी छ। यहाँ चाहिँ मटर केराउ र आलुलाई पनि यहाँ रेडी गरिसकेको छु। अब यसमा चाहिँ म कर्कलो मिक्स गरेर पकाउन लागेको।
तेलमा पकाएको कस्तो आँखा पोल्यो के। मैले चाहिँ यहाँ मटर र आलु हालिसकेको छु। अब यसलाई एकछिन भुट्छु अनि यसलाई मरमसला हालेपछि अनि कर्कलो राखिदिन्छु। त्यही हो, अब पकाउने त नर्मल भइहाल्यो होइन। अब कतिजनाले चाहिँ कर्कलोलाई सुरुमा बोइल गरेर अनि पछि झानेर पनि पकाउनु हुँदो रहेछ, तर मलाई चाहिँ यसरी मटर राखेर पकाएकै मिठो लाग्छ। हामीलाई चाहिँ त्यही भएर हामी चाहिँ प्रायः यसरी नै खान्छौँ। खाना त अब हुन त तरिका जसरी बनाए पनि हुन्छ होइन। हेल्दी त कर्कलो एकदमै हेल्दी हो। के भन्दै फेरि?
मैले पछाडि यस्तो हेरेँ होइन, अनि ऊ चोर आयो कि भन्दै थियो कि भरे यस्तो हेरेको त बाबु हिँड्दो रहेछ।
किनकि अस्ति हाम्रो घरमा चोर आएको थियो, हामीले भनेको छैनौँ होला। अस्ति हाम्रो घरमा 3 जना चोर आएको थियो।
हामीले चाहिँ हेरेनौँ बाबु
तर कस्तो खालको चोर भन्दा फुच्चे फुच्चे थियो अरे, यिनीहरूभन्दा अलिकति मात्रै ठुलो। अनि फलाम चोर्न आएको रहेछ क्या। पछाडि चाहिँ हाम्रो यहाँ उसमा फलामको टुक्रा टुक्रा भन्दा पनि फलामहरू त्यो हुन्छ नि, के भन्छ त्यसलाई, माथिको ट्रस्टको डन्डाहरू बुवाले त्यहाँ राखिसकेको रहेछ पछाडि पुरानो बाथरुममा।
डन्डा
अनि त्यस पछाडि त्यहाँ चाहिँ त्यो बाथरुमको ढोका चाहिँ अलिकति पुवाल परेको रहेछ क्या मुनिपट्टि। अनि त्यहाँनिर गमलाहरू राखेको थियो, गमला हटाएर त्यहाँबाट मुनि छिरेर अनि त्यो निकालेर बाहिर तिनीहरू लानु रेडी भएर रहेछ। अनि पछाडि अम्बक टिपेर खाएर, अम्बक सरिफा पछाडि फलेको छ नि त, त्यो पनि टिपेर खाएछ। अनि त्यस पछाडि त्यो रडहरू निकालेर, रडहरू छ क्या, रड लानु रेडी भएको रहेछ। अनि भरे यता यता माथिबाट चाहिँ अनि उसको बाबाले देखेर चाहिँ अनि के अरे यसो ओइ के गरेको, अब त्यो अम्बक चोर्ने केटाकेटीहरू आयो होला भनेर के गरेको भनेर सोधेको त भरे रडहरू बोकिरहेको रहेछ लानलाई। अनि पक्तिमाला भनेको छोडेर टाप भागेछ। पछाडि यता बारीहरू छ नि त, त्यहाँबाट छिर्यो होला।
तर कति टाइम भइरहेछ हौ तर अम्बक खाने
हामी सबै घरमै थियौँ, फेरि माथि नै थियौँ, यतै थियौँ, हुन त थाहा त पाइहाल्छ होइन। अनि त्यस पछाडि रड छोडेर भाग्यो। अनि रड सड हामीले ल्याएर फेरि त्यहाँबाट हटाइदियौँ, अर्कै ठाउँमा राखिसक्यौँ। त्यही हो। अब यहाँनिर त्यो दसैँ आउने बेलातिर अलिकति चोरहरूको ऊ बढ्छ नि त, त्यो पनि हो। अनि फलामहरू चोर्न भनेपछि त अब त्यो त्यस्तो ठुलो चोर त होइन, र पनि त्यो पनि अब उनै हुन्छ, त्यही भएर। अनि त्यही भएर अहिले बाबुले भन्दैछ क्या, म त पछाडि चोर। त्यो दिन त हामी बेलुकासम्म सबैजना क्या ला सबैजना उठ्दै राति पनि चेक गर्दै गरेको क्या, फेरि राति आएर लान्छ कि भनेर, तर हामीले थन्काइसकेको थियौँ। अब केराउ र आलुलाई एकछिन पकाएपछि चाहिँ मैले यसमा मसला हालिदिन्छु। यो चाहिँ अदुवा, लसुन, जिरा, धनियाँ सबै पिसेर राखेको मसला छ, यसैलाई हालिदिने। टमाटर हालिदिएँ मजाले। त्यसपछि अब यस्तो भएको छ। अब चाहिँ म यसमा कर्कलो मिक्स गर्छु। कर्कलो यहाँ छ, यसलाई चलाउँदै हाल्दै गर्नु पऱ्यो कि धेरै हुने रहेछ। हजुरहरूले कर्कलो कसरी कसरी बनाएर खानु भएको छ? यसरी खानु भएको छैन भने चाहिँ यसरी पनि ट्राई गर्न सक्नुहुनेछ, मिठो हुन्छ यसरी पनि। अब कर्कलोलाई एकछिन छोप्दै अलिक घटोस् अनि सिटी लगाइदिन्छु। ल अब चाहिँ यो ओइलिसकेको छ। अब म यसलाई अलिकति पानी राखेर छोपिदिन्छु चलाएर। ल मेरो कर्कलो चाहिँ पाकिसकेको छ।
ल गाइस, आफ्नो बारीको कर्कलो।
आफ्नो बारीको कर्कलो।
फिफीले चाहिँ बिरामी हुन्छु तर कर्कलो खाएरै छोड्छु भनेको थियो।
त्यही भएर रिक्स लिएर बारीभित्र छिरेछु होइन। सर्प किरा जेसुकैले टोकोस्, त्यहाँ बाँदरहरू पनि थियो, जे होस्।
त्यो पनि भित्रभित्र।
तर अहिले चाहिँ धरानमा पनि बाँदरहरू चाहिँ एकदमै बढेको छ। अब हुन त माथि माथि त्यहाँ चाहिँ झन् पछाडि जङ्गल जस्तो भएकोले गर्दाखेरि चाहिँ रुखहरू अरे त्यो टिकको रुख अरे, त्यो चाहिँ अब त्यो रुख चाहिँ हुन्छ नि काट्ने बेला भएपछि चाहिँ उसले सबै काट्ने अरे। तर त्यहाँ चाहिँ त्यो चाहिँ एउटा दबाईको फ्याक्ट्री छ क्या त्यहाँ चाहिँ, त्यसले गर्दा ठुलो एरियामा त्यहाँ उसको जग्गा छ एक्लै मान्छेको। अनि त्यो उसको चाहिँ त्यहाँ त्यो काठ हुन्छ अरे, त्यही भएर त्यो रुखहरू रोपेर रहेछ, सदुपयोग होला जग्गाको होइन। अनि त्यही भएर हिजो हामी गएको थियौँ, फिफीले रिक्स लिएर टिपेको कर्कलो। कर्कलो चाहिँ पाकेर रेडी भइसकेको छ, यस्तो भएको छ कर्कलो होइन। अनि यसमा चाहिँ अब कागती चाहिँ राख्नुपर्छ। कागतीले चाहिँ अब स्वाद पनि दिन्छ, प्लस त्यो के भन्छ कोकाउने हुन्छ।
कोक्याउने।
यत्तिकै पकाएको टमाटर राखिसकेपछि कोकाउँदैन, तर पनि अमिलो राखेर खायो भने चाहिँ अलिकति फिक्स नै हुन्छ होइन। जहिले पनि म चाहिँ राख्छु कागती, एउटामा धेरै नै रहेछ, पुग्छ। एउटा ढ्याक ढ्याक गर्नु थाल्यो, पछाडि कसले ढ्याक ढ्याक गर्यो। ल कागती राखेपछि रेडी टु it.
न गाइज इन्जोइङ कर्कलो।
कर्कलो।
बारेको।
के भयो अरे?
बारे।
बारीको, आफ्नै बारीको।
बारीको पाटा। म त पहिला कर्कलो भात खान्छु अनि मात्रै खान्छु।
लाखे।
तातो के तर बुवाले भनेको जस्तै।
तातो अलिक मजा आउँदैन गर्मीमा।
छोला चाहिँ मजा आएको थियो।
टेस्टी।
छोलै हो त बाबु यो।
आफ्नो घर आफ्नो बारीको भनेको बारीकै हुन्छ क्या।
त्यो होममेड छोला र अरूको छोला अर्कै हुन्छ। मामा, अनि हले त्यो रिप्लाई मलाई दिएको हुन्छ नि होइन कमेन्ट, त्यतिखेर हामी अरूहरूको कहिले पनि खाँदैनौँ भनेर हेर्छौँ नि, रेस्टुरेन्टमा गएर पनि खाइसिन्न।
आफ्नो पैसा तिरेर खाएको नि।
त्यो त पैसा तिरेर खाएको नि।
ए।
सकेसम्म किन खानु अरूको?
अर्काले दिएको क्या सित्तैको।
अनि रेस्टुरेन्टमा पनि त दिन्छ नि त नि।
केमा?
रेस्टुरेन्टमा।
अनि रेस्टुरेन्टमा त हामीले त पैसा तिरेर खाएको नि।
अनि दिएर पैसा तिरेको हुँदैन लास्टमा।
घिउ खानु नखाने?
सित्तैमा दिएको हुँदैन।
मलाई हजुरहरूको पहिलाको स्टोरी याद छ नि, 7 रुपियाँ कि खै कति लिएर यति आलु खाइछ अरे होइन, पोटेटो त्यस्तो। अनि फिफी बुवा हजुर पनि हिँड्दो होला।
फिफीको? म त्यस्तो गडबड काम गर्दिनँ। फिफीले गर्ने।
अनि त्यो
साथीहरूसँग भने अब बुवाहरूलाई जोड्दैछ।
बुवा पनि हिँड्थ्यो।
म साथीहरूसँग गएको, स्कुलले लगेको।
ए, स्कुलले लगेको थियो होइन। अनि त्यो खै के हुन्छ नि आलु गरम गरम जस्तै होइन, त्यो खाइछ होइन।
आलुदम।
अनि भागिछु होइन।
आलुदम खाइछ होइन, भरे हात धुन्छु, हात धुन जान्छु कि त्यस्तो गरेर भागिदिएको पछाडिबाट। यो के हो?
कस्तो भयो कर्कलो?
मिठो।
दिदीलाई मन पर्यो अरे, भाइलाई चाहिँ मन परेको परेन।
कस्तो मिठो
मिठो छ, उसलाई मिठो लाग्यो।
घिउसँग चाहिँ मिठो भयो।
घिउ नसँग पनि कस्तो मिठो छ, टेस्टी।
मलाई अचार दिनुहोस् न।
त्यो के अरे कर्कलोसँग चाहिँ थप्पी थप्पी खानुपर्छ है।
कुन अर्को?
एउटा केही छैन।
होइन?
मुलाको।
छैन मुला, अब हाल्नुपर्छ। हिजो बजारमा महँगो।
छोडिदिन्छु छोडिदिन्छु।
मजाले मुछेर ग्वाम खानुपर्छ।
यो अचार अलिकति बुवा पिरो।
काँक्रो काँक्रो काँक्रोलाई अचार भनेछु।
दिजु अलिकति भुजा खान्छ ल।
बुवाको खाने स्टाइल नै त्यस्तो छ, ग्वामगमवाला है।
अलिकति कर्कलो देऊ।
फिफी त हिजो बिरामी हुन्छ तर कर्कोले
टिपेर ल्याउने होइन।
टिपेर ल्याउँछ।
दुःख गरेर टिपेको कर्कलो नि खानु पऱ्यो।
खानु त पऱ्यो थपेर।
Pizza chicken pizza chicken chicken chicken
कस्तो ज्यात्रा ज्यात्रा हो।
Pizza chicken pizza. ल टेबल हजुरको लागि क्यान्डल लाइट डिनर छ म्याम। म्याम हजुरको लागि क्यान्डल लाइट डिनर छ।
ल क्यान्डल लाइट डिनरमा आएको यो।
ल हजुरको लागि क्यान्डल लाइट डिनर खै यहाँ टिस्युको पनि व्यवस्था हुनुपर्थ्यो रहेछ।
एउटा खाने हो, एउटा चिकन एउटा पिज्जा।
हट, भएन।
खाएको यहीँ पर्छ, रमाइलो हुनु।
हट। ओइ होइ।
हजुर रहेछ। छैन छैन, यो गेम त डेली खेल्नुपर्ने रहेछ, एक्सर्साइज पुगेर। ल, फिबीले चाहिँ चिकन र पिज्जा खान पाएको अवस्था।
कसरी हो हार्यो?
पिज्जा भन्यो।
फिबी र भाइ ल के
म त ब्ल्याङ्क भएको थियो त्यो बेला।
दिदीले प्र्याक्टिस गरिरहनु भएको थियो क्या, थाहा छ है? छेउमा आएर बास्ना लिउँ।
कस्तो मिठो हो, बसेर खान्छौ।
चिकन त खाइसक्नु भयो नि होइन?
बसेर क्यामेरा छ, पङ्गा बेगर सकिँदैन।
चिकन खाइसक्नु भयो नि होइन?
गाइज,
ल, फिबीले इन्जोय दिँदै अब खाने मान्छेले त्यहाँ बसेर टक्क खाने।
भएन है यस्तो।
ल खानेले मुख बाङ्ग यहाँ भएन भएन भाग्यो रेस्टुरेन्टको फिलिङमा इन्जोय।
ल
लास्टमा जितेर फिलिङ्स आयो कि आएन?
आयो।
कस्तो लास्टमा चाहिँ जितेको त हौ पिज्जा सकिसकेपछि।
अन्त
अन्त
छिटो छिटो खा, त्यो
तैँले लास्टमा चाहिँ राम्रो खेलिस् क्या।
सुरुमा खेलिनस् के?
ल, म चाहिँ यहाँ अब चिकन रोस्ट बनाउँदैछु। अघि चाहिँ स्तुति इन्टरटेनमेन्टको लागि भिडियो बनाएको थियो, अनि त्यसैको लागि यो हामीले रोस्ट बनाएको थियौँ। अनि अहिले चाहिँ अब यही रोस्ट अलिअलि म उब्रेको थियो अनि फ्राई गर्दैछु चिकन। यो त झमक्क हुने रहेछ। ल, अनि यहाँ चाहिँ मैले ओभनमा पिज्जा बनाउनु लागेको छु। यो चाहिँ आटाको पिज्जा हो। अस्ति कसले सोध्दै हुन्थ्यो आटा कुन युज गर्नुहुन्छ भनेर। म चाहिँ कहिले फर्चुनको कहिले ज्ञानको, त्यो दुइटा चाहिँ युज गर्छु, अरू चाहिँ त्यति मन पर्दैन, त्यही हो। अनि यहाँ चाहिँ अब हाल्नुपर्छ सस हाल्ने, केचप। होइन, म चाहिँ यसरी मिक्स गर्छु, यसरी मिठो हुन्छ। त्यसपछि यो चिल्ली सस हाल्ने। अनि यसमा चाहिँ हजुरहरूले अलिकति मेयोनिज मिसाउनु भयो भने एकदमै मिठो हुन्छ। यो तिनटै चिजलाई चाहिँ प्यानमा पिज्जा बनाउन मैले धेरैचोटि रेसिपी दिइसकेको छु मेरो नेपाली किचनमा, बनाउनु होला, बनाउनु भएको छैन भने। यसरी सबैतिर सस लगाइसकेपछि
यो चाहिँ के हो ओभनमा?
यो त ओभनमा हो। एकतिर मैले ऊ पकाइसकेको छु। यो चाहिँ मैले कोकोको लागि बनाइदिएको रोटी है यहाँ छ। अनि प्याज र क्याप्सिकम काटेको छु, भेजिटेबल्सलाई यसरी राख्ने। ल, अनि चिजलाई, पोलेको चिजलाई माथिबाट सर्र लगाउने। अब चिज कति मनपर्छ हजुरलाई त्यही अनुसार लगाउने। चिज त अब पिज्जामा धेरै हालेकै मिठो हुन्छ होइन त। मोजरेला चिज हाल्नुभयो भने चाहिँ तन्किन्छ, यो चाहिँ मिठो हुन्छ तर तन्किन चाहिँ खासै तन्किँदैन। यो चाहिँ प्रोसेस चिज हो, डेरीमा पाइन्छ। ल भयो। अब यसको साइडमा चाहिँ म अलिअलि थोरै एक दुई थोपा तेललाई यसो चुहाइदिन्छु। त्यसपछि हाम्रो पिज्जा चाहिँ राख्नको लागि रेडी भयो ओभनमा। यसलाई पनि हेरिदिन्छ। यो चाहिँ डेरीमा राखिदिन्छु। पिज्जा राखिदिएँ। पिज्जा बनाउनको लागि चाहिँ मैले चाहिँ यहाँ सबै सामान यताउता भइरहेछ। यो चाहिँ आटामा इस्ट राखेको हो। इस्ट के हो भन्नुहुन्छ होला, म इस्ट पनि देखाइदिन्छु हजुरहरूलाई आज। इस्ट भनेको चाहिँ यस्तो खालको हुन्छ। अब यो एक चम्ची यो राखेर थोरै नुन र थोरै अलिकति चिनी राखेर अनि मिक्स गरेर डो बनाएर छोपेको, यसरी फुल्छ। यो चाहिँ पिज्जाको लागि डो हो। अनि यसैलाई रोटी बनाउने प्यानमा बनाए पनि हुन्छ। म चाहिँ आज चाहिँ ओभनमा बनाएको छु। प्यानमा बनाउने तरिका पनि मैले सिकाइसकेको छु होइन।
हजुर।
मेरो नेपाली किचनमा आज चाहिँ यस्तो गर्मी, तीमाथि गेमहरू खेलेको, ओहो म चाहिँ खेलाउने हो। आइसकेको छ तर यो भिडियो होइन, स्तुति इन्टरटेनमेन्टमा भिडियो आइसकेको छ। रमाइलो फन गेम भएको थियो, त्यसको लागि बनाएको पिज्जा र चिकन रोस्टको हेर्नु होला, त्यहाँ हेर्नुभयो भने थाहा भइहाल्नुहुन्छ हजुरहरूले। यदि हेरिसक्नु भएको छ भने चाहिँ हजुरहरूलाई धन्यवाद। अनि म त्यही अब अलिअलि पिज्जा र अलिअलि चिकन बनाउँछु, अनि अब डिनर पनि त्यही खाने भनेर राति भइसक्यो। चिकन दामी बन्दैछ यहाँ।
यहाँ चाहिँ yummy yummy chicken roast ready भइसकेको छ। यहाँ चाहिँ पिज्जा पाक्दैछ।
यहाँ चाहिँ मेरो ओभनको पिज्जा बनिसकेको छ। यो चाहिँ प्यान पिज्जा हो, यो चाहिँ प्यानमा बनाएको, यो चाहिँ ओभनमा बनाएको। आज चाहिँ मेरो छोराले निर्धक्क साथ पिज्जा खाने अरे, पिज्जा नखाएको अलिक धेरै दिन पनि भएन हामीले, त्यही भएर आज पिज्जा छ, एक त आँटाको पिज्जा छ। र यहाँ प्यान पिज्जा दुईवटा बनिसक्यो। यो चाहिँ प्यानमा बनेको, प्यानमा चाहिँ एकदम छिटो हुन्छ अनि ओभनमा चाहिँ अलिकति ढिलो हुन्छ। कुन खाने तिमी? एउटामा मिक्स खाने?
दुइटै मिक्स।
भोक लाग्यो दिइहाल्नु। ल ओके।
अनि
मेरो छोराले गेममा पनि खानु पाएन है।
ल गाइज, यहाँ चाहिँ यमी यमी पिज्जा रेडी भइसकेको छ। हाम्रो कान्छोले सुरु पनि गरिदियो होइन,
म भन्छु ओभनको मिठो कि पिज्जा? ए ओभनको मिठो, ओभन प्यान।
किन त्यहाँ ओभन पनि छ, प्यान पनि छ। यो चाहिँ प्यान हो, मैले थाहा पाएँ होइन। ल एक बाइट प्यान इन्जोयली होइन, दुई बाइटै लिदियो भने चाहिँ मिठो छ।
त्यो चाहिँदैन
अब ओभन चाहिँ कुन हो?
हुन्छ यो दुइटा
ल त ओभन पनि ट्राई मारिदिएँ, कस्तो चाहिँ भएछ। ओभनको अलिक सफ्ट हुन्छ होइन, तर मिठो चाहिँ प्यान हुन्छ। के भन्छस्
हो भाइ?
भन्छ? सफ्ट चाहिँ ओभन हुन्छ, तर मिठो चाहिँ प्यान हुन्छ।
दुइटै मिठो छ, तर धेरै मिठो चाहिँ प्यान।
के हुन्छ दुइटै मिठो धेरै।
तर आज यसको सफ्ट छ हौ प्यानको नि।
प्यानको त सफ्टै हुन्छ नि,
आज इस्ट हालेर राखेको नि त भाइ, सधैँ हामी ऊ मात्रै गर्थ्यौँ।
प्यानको सफ्टै हुन्छ। अनि तेरो
ओरिगानो।
कहिले म हालिदिन्छु।
मनपसन्द त्यो चाहिँ कस्तो भयो? Fry chicken oregano
पिज्जामा हालेर खाएको चिकन
ए चिकन पिज्जा। ल इन्जोइङ। बुवाले चाहिँ रोटी, बुवालाई पिज्जा मन पर्दैन, पिज्जा मन पर्दैन नि,
त्यो सन्जय दत्तको मुभी आएको छैन रविना टन्डन?
मन पर्दैन छ होला। यहाँ कान्छोले चाहिँ अघि व्यवस्था गरिसक्यो।
हेरेको त हिजो
स्तुतिले इन्जोइङ।
सर्च गरे होइन, नामै थाहा छैन।
तिमीको
फ्लेक्स हालेँ मैले त।
आया
चिल्ली फ्लेक्स हालेर
30 टोक्यो।
मासु पुगेन भनेर हो क्या?
किन मन पर्दैन?
642.
मासु मासु हाल्नु मन लाग्ने चिकन छ,
If you don't know.
चिकन पिज्जा बनाउने
यसरी चुर्ने भाइले त्यसरी खाइरहेको थियो।
हो, त्यस्तो मिहिनेत नगरौँ बरु पिज्जा एकचोटि टोकौँ, एकचोटि चिकन टोकौँ होइन।
पिज्जा मिठो हुन्छ नि, पिज्जा मिठो छ नि।
मामु भयो
के भयो नखाले?
भयो। भूतको हेर्नु
भूतको अलिक गतिलो फिल्म लगा न।
थ्रिलर टाइपको लगा न, भूत भन्दा पनि त यहीँ भूत पनि राम्रो हुँदैन।
The Conjuring.
मासु राख भोलिलाई हुन्छ के फालेको?
अब चाहिँ हाम्रो स्तुतिको एक्जाम पनि सिद्धिएर छुट्टी भइसकेछ होइन। अब चाहिँ आरामले मुभी हेर्न मिल्छ।
स्त्रीको सक्यो तर मेरो लाग्दैछ नि त।
तेरो अझै लाग्ने बाँकी छ।
मनी फेस पनि थ्रिलर हेर्छ।
थ्रिलर टाइपको हेरौँ न।
त्यो हँस्ने दिलरुबा होइन।
साउथको हेरौँ न।
के त हो त्यो?
के छ जस्तो
के छ? हेरौँ अहिले बुवा आउनु भएको छैन।
छोरी।
त्यहाँ भनेकै छ।
यो हुन्छ त नि।
सेकेन्ड पार्ट हो। पहिला हसिना दिलरुबाई।
अनि कस्तो भयो?
गर्मीले छरक्क भएको छ।